हेलो।
हेलो।
हजुर।
सीमा, म काठमाडौँ आइपुगेँ, बेलुकीसम्म घर आइपुग्छु है।
आहा, कति छिटो आइपुग्नु भएको त नि। हस्, राम्रोसँग आउनुहोस् है घरमा।
विदेशबाट खासै सामान ल्याउन पाइनँ, यतै हल्का किनमेल गरौँ भनेको। तिमीलाई र बाबु नानीलाई के ल्याइदिउँ?
भर्खरै विदेशबाट आउनुभएको छ, के ल्याइदिनु भनौँ खै? तिज पनि नजिकै आउँदैछ, त्यही तिजमा लगाउने केही ल्याइदिए हुन्छ।
ए हुन्छ हुन्छ।
उफ, आजै आउनुपर्ने, अझै बेलुका झन् घरै पो आउँछु भन्छ त। आजै यो सुरेश कता गएछ, फोन गर्नु पर्यो।
होइन, कति फोन हानेको यार, आफ्नो मान्छेको पैसा नसकौ भन्यो मोबाइलमा फोन हानेको हाने गर्छौ त।
फोन नहानेर के गरौँ त नि, आफूलाई यहाँ कति तनाव भइसक्यो।
के हो मैया, सधैँ घमाइलो दिन जस्तो उज्यालो त्यो मुहारमा, आज एक्कासी कालो बादल मडारिएर पानी पर्ला जस्तो भइरहेको छ। के भएर त्यस्तो?
के हुनु नि, नानीको बाबा काठमाडौँ आइसकेछन्, तिमीले मसँग लिएर गएको त्यो 10 लाख आजै फिर्ता दिनु पर्यो, नत्र भने भोलि मलाई घर निकाला गर्छन्।
पृथ्वीमा यत्रा घर छन् यार, जहाँ गएर बसे पनि भयो नि। यो घर निकाला गरे अर्को घरमा बसे सरै गर्ने हो नि।
तिमी जहिले पनि मजाकमा नउडाउनु मेरो कुरालाई। म यहाँ सिरियस भएर भन्दैछु, ऊ चाहिँ जहिले मजाकमा उडाउँछ।
अब तिम्रो 10 लाख भन्दा बित्तिकै कहाँबाट लिएर दिउँ त नि? 2-4 दिन त लागिहाल्छ नि। खोज्नु पर्यो यसो सापाटी पाइन्छ कि।
हेर, मेरो जिन्दगीको सवाल छ, मलाई जसरी पनि बेलुकासम्म पैसा चाहियो, प्लिज।
आजको आजै त कसरी गरौँ त नि? तैपनि कोसिस गर्छु के अरे पाएसम्म।
कोसिस होइन, जसरी पनि चाहियो। तिमीसँग हिँडेको गाउँभरि भुइँ भुइँ छ, फेरि पैसा पनि त तिमीले चलाएको छौ। उसले आएर मलाई पैसा खोइ भन्दा मैले के जवाफ दिने? प्लिज मलाई पैसा चाहियो।
खाए खा नखाए नगर न यार, म खोज्छु भनेकै छु त। बरु म अहिले गएँ।
त्यहाँ जसरी पनि लिएर आउने फेरि।
ओहो, एक्कासी कस्तो टेन्सन आइलाग्यो यो, कहाँबाट लिएर आउने यत्रो पैसा भन्दा भन्दै। हेर्नु न, मलाई 10 लाख रुपियाँ एकदमै खाँचो छ। 2-4 दिनमा हजुरलाई म फिर्ता पनि गरिदिन सक्छु। आजको दिनलाई अथवा भोलिको दिनसम्म मलाई मिलाइदिनुहुन्छ कि?
छैन भाइ, मसँग, म सक्दिनँ।
हजुरले पिर नलिनु होला, म 2-4 दिनमै फिर्ता गरिदिइहाल्छु हजुरलाई।
छैन मसँग त।
छैन है, हस् त नि।
एकचोटि बुढालाई फोन गर्नु पर्यो, आज काठमाडौँ नै बसेर भोलि आऊ भन्नु पर्यो। भोलिसम्म सुरेशले पैसाको व्यवस्था गर्यो भने त ठिकै छ, नत्र त त्यसलाई मैले जानेछु।
हेलो सीमा।
हेलो अमृत, कहाँ छौ तिमी? कति बेला फर्किन्छौ घर?
म अहिले सपिङ गर्न जाँदैछु, 2-3 बज्छ होला यहाँबाट निस्किँदा, त्यसपछि म घर आउने गाडी चढ्छु।
2-3 बजे त्यहाँबाट निस्किँदा घरमा आउँदा रात पर्छ, फेरि बर्खाको बाटो, भोलि उज्यालोमा आउनु न त, नत्र हजुर घर नआउन्जेलसम्म मलाई पिरलो हुन्छ है राजा।
ल ल, म भोलि नै हिँड्छु त नि यहाँबाट।
हस् त नि, मैले राख्दिएँ अहिले, आफ्नो ख्याल गर्नु, बाई।
मलाई कति माया गर्छिन् है मेरी सानोले। यो संसारको सबैभन्दा भाग्यमानी श्रीमान त म नै होला।
उफ, बल्ल बल्ल कुरो मिलाएँ। ओ my God, कति तनाव हो कि मलाई। उफ।
नमस्ते दाइ।
नमस्कार भाइ।
दाइ, मलाई 10 लाख रुपियाँ चाहिएको थियो केही दिनलाई।
मसँग त छैन नि।
दाइ दिनु न प्लिज, अर्जेन्ट छ, म तपाईँलाई केही दिनमा फिर्ता दिइहाल्छु।
छैन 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 मसँग।
छैन है? हस् त नि, नमस्कार।
10 रुपियाँको कमाइ नहुने लन्ठुले 10 लाख माग्दै हिँड्छ, लाज पनि नलाग्ने।
कहीँ पैसा पाइएन। उफ, 10-10 लाख कसरी सकियो पत्तै भएन। अहिले 10 लाख जम्मा गर्न खोज्दा तोरीको फुल देखियो। ओहो, कमाउनु र सक्नुमा धेरै फरक हुँदो रहेछ। हेलो,
सुरेश, कति बेला आउँछौ के तिमी?
म त्यता आउँदैछु यार, फोन राख त।
रुजेको मुसा झैँ आएका छौ त, के भयो? पैसा ल्यायौ?
पैसा नै पाइएन यार, कसो गर्ने होला? केही उपाय लगाउ न।
केही उपाय छैन अब, कि त मलाई बिहा गर कि त मेरो पैसा ल्याऊ।
विवाह गरेर पैसा दिनु पर्दैन भने त बिहे गर्छु यार, यो पैसा दिने झन्झटै खत्तम।
किन टोलाको? केही त बोल, यहाँ मान्छे अचानक मासु जस्तो भइसक्यो।
हुन्छ, म तिमीलाई बिहे गर्छु। अब पैसा नै नभएपछि म के गरौँ त नि?
मैले चाहेको पनि यही नै थियो, नत्र सम्बन्ध किन राख्थे र?
सीमा, ए सीमा, बाबु के भयो तिमीलाई, किन रोएको? मम्मी खै त, घाँस काट्न गइन् कि पँधेर गइन्?
बाबा मम्मी त पहिला जानुभयो।
बाबासँग किन जिस्केको मेरो छोरा, के भनेको तिमीले त्यस्तो?
हो अमृत, सुमिनले भनेको कुरा साँचो हो। तिमी आउने कुरा थाहा पाएपछि जाडा घरे सुरेशसँग राति नै भागिछे। यो लालो बालो छोडेर जान त आमाको मनले कसरी सकेको हो, कसरी मानेको हो, पापिनी रहेछ।
सुरेश, अझै हामी कति टाढा जाने हो के? यहाँ माथि आइसक्यो, कहाँ जाने हो?
नाम लिएर नबोलाउ के, युट्युबरहरूले थाहा पायो भने खेदो खन्छन्। सिङ्गल सिङ्गल हिँडौ, कसैलाई पत्तै हुँदैन।
सुन न, कुनै सहरमा गएर एकान्त ठाउँमा कोठा लिएर बसौँ न। हस्
हस् हजुर। होइन, यो अर्काको जुठो भाँडा लिएर हिँड्नुहुन्न। यसले यत्रो पैसा कमाउने श्रीमान र बच्चालाई त मेरो एक वचनमा छोड्न सक्छ भने म जब हल्लन्दाज केही कमाइ नभएको मान्छेलाई भोलि अर्को भेटाएर यसलाई मारेर मसँग आइज म बिहे गर्छु भन्यो भने त मलाई पनि मार्न बेर छैन यसले। बरु यसलाई सहर पुर्याएर छोडेर भाग केटा। ओहो, बेलैमा बुद्धि पुर्याउनु पर्छ। भाग केटा भाग। जामिन, सहर जाने हामी।
हस्।
सीमा, सीमा।
अमृत, अमृत, ए अमृत, मलाई हेर न, होसमा आऊ। तिम्रो बारेमा मलाई सपनाले सबै कुरा भनिसके। के भएको? आफूलाई सम्हाल। अमृत, अमृत।
निरु, मेरो साथी, म 10 वर्ष भयो विदेशमा बसेको। 50-55 डिग्रीको घाम खाएर यिनको लागि आफ्नो ज्यानको बाजी थापेर बिरानो मुलुकमा यिनैका खुसीका लागि भौतारिरहेँ म। अरे ज्यान त चरा मुसलले नि पाल्न सक्छ यार। मैले त इज्जतका साथ सुखी र खुसीका साथ पाल्छु भनेर सात समुद्र पार गरेर फर्किँदा अहिले न मसँग सीमा छे न मैले कमाएको पैसा नै छ।
अमृत, आफूलाई सम्हाल। जानी जानी खुट्टा ढुङ्गामा लर कसले ठोक्छ र? ठेस लाग्दैमा पछाडि हटेको मान्छे आजसम्म देखेको छैन अमृत मैले। नदीमा जतिसुकै फोहोर फाले पनि त्यो फोहोर पानीका छालसँगै किनारा लाग्छ अमृत। र अलि पर हेर, सफा पानी आफ्नै रफ्तारमा बगेको देख्न सक्छौ। हो अमृत, त्यो फोहोर ती आफै किनारा लागि। अब चिन्ता लिएर केही काम छैन। आफ्नो ज्यान नसुकाऊ अमृत।
निरु, मैले कहिले खाएर ड्युटी गरेँ, कहिले भोकै पनि गरेँ। दिन रात नभनी मेरो परिवारलाई खुसी राख्न आँसु पनि पिएँ। आज यो संसारमा फेरि म आफू एक्लो भएको महसुस गरेको छु। ठिकै छ, ऊ जहाँ छ जोसँग छ खुसी रहोस्। मलाई यस्तै लेखेको रहेछ।
अमृत।
सीमा।
हजुर।
तिमी एकछिन यहाँ बस्दै गर, म पारी पुगेर आउँछु, सानो काम छ।
हस्।
बस न।
ल ल हुन्छ, म गरिहाल्छु नि।
कहाँ गएछ यो सुरेश? अहिलेसम्म आउँदैन त। ए दाई,
सीमा, मलाई माफ गर। मैले तिमीलाई यो जुनीमा आफ्नो बनाउन सक्दिनँ। मैले तिमीलाई एउटा साथीको रूपमा हेरेको थिएँ, तर तिमीले मलाई बाध्य पारेर बिहे गर्न भन्यौ। अब म तिम्रो नजरबाट सधैँको लागि टाढा भएर जाँदैछु। मलाई सम्झिने र खोज्ने कोसिस नगर्नु। हामी दुईको बिचमा जे थियो बिर्सिनु ल।
मेरो मन ढुङ्गा जस्तो भइसक्यो।
यो माया भन्ने चिज देखेर।
जति ढुङ्गाको मन भए पनि ढुङ्गाको काप फोरेर नै पिपलको बोट हरियो भएर उम्रेको देखेको छु अमृत। सबैलाई त्यो नजरले नहेर, किनकि आफ्नै हातका औँला पनि बराबर हुँदैनन्।
अब म के गरौँ त? तिमी आफै भन न। आत्महत्या गरौँ कि विदेश पलायन भएर सारा जिन्दगी उतै बिताऊँ?
थुक्क पाजी, एउटा वनमा डढेर लाए पनि अरू वन हरियाली भएको देखेका छैनौ? काली गए गरी आउँछन्, मर्दाको सयाडी हुन्छन्, हिम्मत हारेर हुन्छ? तिमीले आत्महत्या गर्यो भने यो आमा जिउँदो भई भई टुरो भएको छोराको भविष्य हेर्नु पर्दैन?
मान्छेलाई जस्तो पनि पर्छ अमृत, हरेस खान हुँदैन। ठेस लाग्यो भन्दैमा हिँड्नै छोडेको मान्छे संसारमा को छ र? हिम्मत राखेर अगाडि बढ्नुपर्छ। यही त हो जिन्दगी, कहिले खुसी, कहिले पीडा, कहिले हाँसो, यस्तै हो जिन्दगी अमृत, यस्तै हो।
जन्मिँदा भावीले छैटीमा जे लेखिदिए त्यो भोग्नै पर्छ अमृत।
त्यो घरमा बस्दा जता हेर्छु उसकै मात्रै मुहार देख्छु। उसकै याद मेटाउनलाई के गरौँ त नि म नमरेर?
बेगर हो तैँले बेगर। तातो चिसो बनाएर दिने मान्छे चाहिएन, छोराको भविष्य पनि त हेर्नु पर्यो।
हो अमृत, सपना दिदीले सोरियाना सही भन्नुभएको छ। तिमीले बिहे गर्नुपर्छ, जिन्दगी लामो छ।
तर निरु,
तर सर होइन, खुरुक्क निरुलाई बिहा गर, मलाई सबै कुरा थाहा छ।
सपना दिदी,
उमेरले जे भए पनि हामी साथी हो अमृत। तिम्रो बाबुआमाले त्यो नकचरीसँग बिहे गर्दै पनि तिम्रो पहिलो प्रेम त निरु थियो नि।
सपना दिदी प्लिज नबोल्नुहोस्।
आज मलाई बोल्न देऊ, आज नबोले कहिले बोल्ने? अमृत, जब तिमीले सीमालाई बिहा गर्यौ त्यसपछि निरु मसँग रुँदै आएर मेरो यो संसारमा कोही छैन, म मर्छु भन्दै थिए। मैले धेरै सम्झाएँ बिहे गर भनेर। अमृतको नै हुन सकिनँ भने म अरू कसैको नै हुन सक्दिनँ, बरु म कुमारी नै बस्छु भन्दै आजसम्म बिहा नगरी कुमारी नै बसेकी थिएँ।
निरु, हिजो मैले तिमीलाई छोडेको थिएँ, अहिले तिमीले मलाई छोडेर जाँदैछौ।
2-4 दिन भयो यो बाउलाई यहीँ डुलिराखी छ। के भएको होला यसलाई? मान्छे हेर्दा भर्खरकै देखिन्छ, को कहिले पागल हुन्छ थाहै नहुने।
निरु, निरु,
हजुर।
कपडा प्याक गर, हामी सहर जाँदैछौँ।
घरमा बसिराख्दा सीमाको झम्टोले सताएर होला। 2-4 दिन सहर घुमेर आएपछि त ठिक हुन्छ। बिचरा, मैले साथ दिनुपर्छ।
किन टोलाएको निरु?
हस् हुन्छ।